यो देशलाई के का आधारमा संघीय संरचनामा ढाल्न सकिनेछ र संघीयतामा जाँदा कतिवटा प्रान्तहरू हुनेछन्? संविधान सभामा दलहरूले प्रस्तुत गरेको प्रस्ताव हेर्दा केही जवाफ मिलेको हो कि जस्तो पनि देखिन्छ, तर संघीयताका बारेमा दलहरूबीच अझै गम्भीर मतभेद बाँकी नै छन्। संघीय नेपालका लागि कुन प्रस्ताव सबैभन्दा उत्तम हुनेछ जसले शान्ति र स्थायित्वका लागि मार्ग प्रशस्त गर्नेछ त? आजको साझा सवालको बहस। धन्यवाद। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। संघीयता सम्भवतः यतिखेर सबभन्दा धेरै बहस र विवाद चलिराखेको नेपाली राजनीतिको विषय हो। यो देश संघीयतामा जाने, प्रान्तहरूमा विभाजन हुने र ती साना साना प्रान्तहरूलाई केही अधिकार दिने कुरामा राजनीतिक दलहरू सहमत छन्। तर कतिवटा प्रान्त हुने, ती प्रान्त वा प्रदेशको सीमाङ्कन कहाँनिर कसरी गरिने भन्ने कुरा चाहिँ विवादित नै छ। यी विषयहरूको सही समाधान गरिएन भने भोलि फेरि द्वन्द्व र रक्तपातको नयाँ श्रृङ्खला सुरु हुने डर पनि त्यत्तिकै छ। आज हामी संघीय नेपालको सीमाङ्कन कसरी कहाँ कोरिनुपर्छ यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ देव गुरुङ, माओवादीका सभासद र नेकपा एमालेका सभासद रामचन्द्र झा। उहाँहरू दुवैजना उहाँहरूको आफ्नो दलले बनाएको संविधान सभाका लागि संघीय संरचना कस्तो हुनुपर्छ भनेर सुझाव दिनका लागि बनाएको समितिको संयोजक हुनुहुन्छ दलका तर्फबाट भने बाँकी दुईजना सहभागी हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभासद नरहरि आचार्य र सद्भावना पार्टीका सभासद अनिल कुमार झा। उहाँहरू चाहिँ संघीय संरचनाको बारेमा छलफल गरिराखेको संविधान सभाको राज्य पुनर्संरचना समितिको सदस्य हुनुहुन्छ। यहाँहरू चारैजनालाई स्वागत छ साझा सवालमा। आजको कार्यक्रममा विशेष गरी सहभागी तपाईँहरूको प्रश्न प्रतिक्रिया लिने कोसिस हामी धेरै गर्दैछौँ। राजधानीमा तयार हुँदै गरेको आजको कार्यक्रममा झन्डै 100 भन्दा अझ धेरै सहभागी विभिन्न क्षेत्र, राजनीतिक दल र धारणालाई प्रतिनिधित्व गर्ने सहभागीहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः म स्वागत गर्छु साझा सवालमा। पहिलो खण्डको छलफल सुरुवात गरौँ। धेरै नेपालीले बुझेको संघीयता भनेको केन्द्रको अधिकारलाई केही कटौती गर्ने र त्यसको केही अधिकार प्रदेश, प्रान्त वा क्षेत्रहरूलाई दिने र त्यो प्रान्त वा प्रदेशमा केही काम गर्नु पर्यो भने निर्णय गर्ने र त्यसको प्रक्रियामा सहभागिता स्थानीय जनताको हुने भन्ने हो। म सुरुमा तपाईँहरू चारैजनाबाट एकदम संक्षिप्त तर तपाईँहरूको आफ्नो दलको धारणा बुझ्न चाहन्छु। देव गुरुङज्यू, तपाईँहरूको दलले 13वटा त्यस्ता खालका प्रान्त वा प्रदेश हुनुपर्छ भनेर संविधान सभामा प्रस्ताव गर्नुभएको छ। त्यो प्रान्तको सिमाना ठिक यहीँ हुनुपर्छ भनेर कसरी निर्धारण गर्नुभयो?
त्यसका तीन चारवटा आधारहरू छन्। खास गरिकन चाहिँ मतलब साझा आर्थिक जीवनको बारेमा, साझा भूगोल, साझा संस्कृति, साझा भाषा, साझा मनोविज्ञान। त्यसमध्येमा पनि निर्णयात्मक तत्त्व कुन हो त भन्दाखेरि चाहिँ साझा आर्थिक जीवन नै हो। सांस्कृतिक एकता र भाषिक एकता मात्रै हेर्दाखेरि चाहिँ त्यो कतिपय ठाउँमा त्यो विरोधाभास पनि हुन्छ, कतिपय ठाउँमा समानता पनि हुन्छ। हेर्दाखेरि चाहिँ
थप व्याख्या म पछि पनि लिनेछु। रामचन्द्र झा, तपाईँहरूको दल नेकपा एमाले पनि प्रस्ताव पेश गरिसकेका छ संविधान सभामा र 15वटा प्रान्त हुनुपर्छ भनेर प्रस्ताव गर्नुभएको छ। तपाईँहरूले पनि कसरी कोर्नुभयो त्यो प्रान्तको सीमारेखा यहीँ पर्ने भनेर?
पहिलो कुरो पहिचानको आधार हो, अर्थात् जातीय बसोबास भएका क्षेत्रहरूलाई त्यसका सांस्कृतिक पहिचान, भाषिक पहिचान, ऐतिहासिक पहिचान इत्यादि पहिचानको आधारलाई हामीले प्राथमिकता दिएका छौँ। दोस्रो कुरो सामर्थ्यको आधार, अर्थात् यसको आर्थिक रूपमा भ्याबिलिटी के छ, कसरी चाहिँ यो सस्टेन गर्न सक्छ त्यो आधारमा। र हामीले खास गरी गाविसको जुन जनसङ्ख्याको गएको जनगणनाको जुन तथ्याङ्क छ त्यो तथ्याङ्कलाई आधार मानेर जुन गाविस जुन समुदायको बसोबास छ त्यो समुदायलाई नटुक्र्याउने गरी, तर यदि त्यो खण्डित छ कतै भने त्यसलाई स्वायत्त क्षेत्रको रूपमा, विशेष क्षेत्रको रूपमा, संरक्षित क्षेत्रको रूपमा हामीले त्यसरी वर्गीकरण गरेका छौँ। र यसरी
हस्, यो विषय यति नै गरौँ।
हजुर।
तपाईँले भन्नुभएको लगभग प्रश्न छ, तपाईँहरूको आफ्नो धारणा। नरहरि आचार्य, तपाईँहरूको दल नेपाली काङ्ग्रेसले आउने सोमबारसम्ममा दलको धारणा चाहिँ संविधान सभाको राज्य पुनर्संरचना समितिमा बुझाउँदैछ भन्ने सुनिएको छ। यो कार्यक्रम तयार पार्दासम्म प्रश्न के हो भन्ने आएको छैन। तपाईँलाई लागेको चाहिँ के का आधारमा त्यस्तो रेखा कोर्नुपर्छ?
एउटा त पहिचानकै कुरा हो, तर त्यो पहिचानलाई भूगोलले सपोर्ट गरेको अवस्थामा मात्रै रेखा कोर्न सकिन्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा हो।
जात वा अर्थ आर्थिक अवस्था होइन।
अब पहिचानभित्र भाषा पनि पर्छ, जाति समुदाय पनि पर्छ, भूगोलका निरन्तरता पनि पर्छन्, ऐतिहासिक निरन्तरता पनि पर्छन्। यी कुरालाई हामीले व्याख्या गरेका छौँ।
अनिल कुमार झा, तपाईँहरूको दलले चाहिँ के का आधारमा रेखा कोर्ने भनेर प्रस्ताव गरेको?
हामीले मूल रूपमा भूगोल र पहिचानको र सामर्थ्यको त्यो तीनवटा विषयलाई लिएर आफ्नो आधार निर्धारण गरेको छ।
कतिवटा प्रान्त हुनुपर्छ त त्यसो भए?
प्रान्त हामीले तीनवटा प्रस्तावित गरेका छौँ। अहिले
भनेपछि तपाईँहरूले प्रस्ताव गर्नुभएको चाहिँ भूगोलका आधारमा हिमाल, पहाड र तराई।
तराई र धेरै प्रदेश बनाउनु हुँदैन भन्ने कुरा पनि हाम्रो हो।
नरहरि आचार्य, तपाईँहरूको दलले चाहिँ कतिवटा प्रान्त प्रदेश हुनुपर्छ अबको सङ्घीय नेपाल भनेर प्रस्ताव गर्नेवाला छ?
यसमा दुईटा दृष्टिकोण काङ्ग्रेसभित्र छ र मुलुकभरि नै दुईटा दृष्टिकोण छ। एउटा कमभन्दा कम प्रदेश बनोस् भन्ने छ, 5 देखि 7 सम्मका प्रदेशहरू छन् एउटा दृष्टिकोण, र अर्को चाहिँ 11 देखि 15, 16 सम्मको दृष्टिकोण छ। अब दुवै दृष्टिकोणका लागि यी दुईटै आधारहरू प्रमुख रूपले हुन्। एउटा त सामर्थ्य, भोलि प्रदेश बनिसकेपछि त्यो सञ्चालन हुन सक्नु पर्यो।
कुन चाहिँ खालको प्रान्तहरू दिगो र स्थायी होला, 5 देखि 7 अथवा लगभग 15, 11, 15?
मलाई चाहिँ के लाग्छ भनेदेखि 5 देखि 7 सम्मको प्रदेश चाहिँ हामी बढी व्यवस्थित गर्न सक्छौँ।
तपाईँको धारणा। यो छलफलमा सरसर्ती हेर्दाखेरि माओवादीले 13वटा प्रस्ताव गरेको छ, एमाले 15, मधेसबाट प्रतिनिधित्व गर्नुहुने अनिल कुमार झा उहाँहरूको दलले 3टा प्रस्ताव भूगोलका आधारमा, नेपाली काङ्ग्रेसले अब कतिवटा प्रस्ताव गर्छ हेर्न बाँकी छ, तर दुई खालको धारणा 5 देखि 7 वा 11 देखि 16 को बीचमा हुन सक्छ भन्ने देखियो। सहभागी तपाईँहरूको प्रतिक्रिया लिउँ न यहाँनिर, तपाईँहरूको चाहिँ आफ्नो धारणा के छ, यो कतिवटा हुनुपर्छ होला अब प्रान्तमा जाँदाखेरि, देश अथवा प्रदेशमा जाँदाखेरि?
मेरो नाम सुदीप राज घिमिरे, मेरो घर लमजुङ श्रीमन्ज्याङ। अहिलेको 15वटा 13वटा 15वटा भन्दा नरहरि आचार्यज्यूले भन्नु जस्तै 5 र त्यस्तै 12-13 को बिचमा कुनै एउटा क्षेत्र एउटा सङ्घले हरेक सहरी क्षेत्रलाई पनि समेटोस्, त्यसले पहाडी हिमाली क्षेत्रलाई पनि समेटोस् र सबै जातीय वर्गीय क्षेत्र मान्छेहरूलाई त्यसले समेटोस्, ताकि उनीहरूमा यो सङ्घमा हामी सबै क्षेत्रका मान्छे छौँ, सबै जातीय छौँ भन्ने धारणा बनोस्, त्यो विभाजनको धारणा नआओस्। धन्यवाद।
हस्, अरू सहभागी तपाईँहरूलाई चाहिँ कति लाग्छ, कति प्रान्त प्रदेश हुनुपर्ला?
म मैया नेपाली ललितपुरबाट। म जस विभिन्न दलबाट यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको भनाइअनुसार आर्थिकलाई होइन तथ्याङ्कलाई आधार मानेर चाहिँ उहाँहरूले यो सङ्घीय राज्यमा जानुभएको छ। तर दलितहरू भनेको पूर्व पश्चिमदेखि मेची महाकालीसम्म बस्ती छ, तर दलितहरूको भने कहाँनिर स्थान हुन्छ भन्ने चाहिँ यहाँ प्रश्न हामीले नदेखेको कुरा हो। यसलाई चाहिँ कसरी प्रस्ट्याउनु हुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो।
तपाईँको प्रश्न कोबाट जवाफ अपेक्षा गर्नुहुन्छ?
मेरो चाहिँ एमालेबाटै हो वा तथ्याङ्कबाट चाहिँ हामीले आधार मानेको भन्ने चाहिँ गर्नुभएको छ।
भनेपछि रामचन्द्र झा एकदम संक्षिप्त जवाफ दिइदिनु होला।
त्यही
खास भूभाग दलितहरूको बसोबास भएको वा दलितहरूको बाक्लो उपस्थिति भएको त्यस्तो चाहिँ नदेखिँदा हामीले के गरेका छौँ, राज्य पुनर्संरचनामा पनि र हाम्रो आफ्नो पार्टीकोमा पनि प्रत्येक प्रदेशभित्र दलितहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने व्यवस्था हामीले गरेका छौँ। अब अलिअलि फरक, प्राविधिक फरक, कुनै बेला 2% र कुनै बेला 5% इत्यादि कुरा कम्पन्सेसनको रूपमा पनि आएको छ र त्यो कुरालाई हामीले चाहिँ दलितको जति सङ्ख्या छ त्यो आधारमा र त्योभन्दा थप कम्पन्सेसनको रूपमा पनि केही दिनुपर्छ भनेर कसैले 2 प्रस्ताव गर्नुभएको थियो। पछि गएर चाहिँ छलफल हुँदा होइन 5% वा 7% सम्म पनि कम्पन्सेसन दिनुपर्छ, जति एक्चुअल उनीहरूको सङ्ख्या छ त्यो सङ्ख्याभन्दा पनि अझ कम्पन्सेसनको रूपमा दिनुपर्छ भनेर हामीले सुनिश्चित गर्ने प्रयास गरेका।
भनेपछि मैयाजी तपाईँ सन्तुष्ट हुनुभयो त रामचन्द्र झा उहाँको जवाफबाट?
म चाहिँ सन्तुष्टि छैन, किनभने सदियौँदेखि दलितहरू पछाडि पारिएको हो, परेको होइन। त्यसमा पनि आजसम्म पनि अझ यति प्रतिशतले चाहिँ हामीले दिएको हो, गरिरहेछौँ भन्ने जुन उत्तरहरू आइरहेछ त्यसमा चाहिँ हामी सन्तुष्टि हुन सक्दैनौँ।
भनेपछि तपाईँलाई लागेको चाहिँ कसरी बनाउनु पर्छ अथवा के हुनुपर्छ जस्तो त कुनै उपाय छैन?
दलितहरूको अझै खास जातको आधारमा चाहिँ संघीयता गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ।
हस्, धन्यवाद। अरू सहभागीको लिन्छु म, कति प्रदेश हुनुपर्छ होला, म तपाईँहरूको धारणा लिन्छु यहाँ।
संरचना भौगोलिक आधारमा गर्नुपर्छ र जातीयता लगभग 3 देखि 5 सम्म गरिनुपर्छ, धेरै चाहिँ गर्नु हुँदैन।
त्यो भने कतिवटा हुनुपर्छ होला, कसरी गर्ने होला भूगोलका आधारमा गर्दा?
ती अब हिमाल पहाड तराई त्यस्तो हिसाबले गर्नुपर्छ होइन। र जातीयताको आधारमा दियो भने त्यस एउटा जातलाई सम्बोधन गरेर त्यो भागलाई छुट्यायो भने भोलि पर्सि जातीय दङ्गा हुन सक्ने भएकोले त्यो यस्तो वर्गीकरणलाई जातीयता आधारमा लानु नै हुँदैन। यस्तो।
हस्, धन्यवाद। जातीय आधारमा लान हुन्न भन्ने तपाईँको। हामी साझा सवालमा आज सङ्घीय सीमा कसरी रेखाङ्कन गर्ने भनेर छलफल गरिराखेका छौँ। तपाईँले जातीयताको आधारमा सीमाङ्कन गर्दा भोलि सम्भावित खतरा अथवा द्वन्द्व निम्तिने त्यो कुरा पनि इङ्गित गर्नुभयो। यस्तै एउटा सङ्घीयतामा जाँदाखेरि सम्भावित खतरा वा भोलिको अप्ठ्यारो मानिसहरूले महसुस गरेको एउटा सामग्री हामीसँग छ। मेघराज रसाइलीको यो रिपोर्ट।
सबैको मागलाई सम्बोधन गर्ने गरी सङ्घीय राज्यको निर्माण गर्नु कति जटिल छ भन्ने कुराको उदाहरण पूर्वी नेपाललाई हेरे पुग्छ। अरुण पूर्वका 9वटा जिल्लाहरूलाई लिम्बुवान राज्य घोषणा हुनुपर्ने माग गर्दै विभिन्न संगठनहरू आन्दोलनमा छन्। तिनै मध्येको मनसम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदका सचिवालय सदस्य मुकुम नेम्बाङ।
अरुणदेखि वारीको भूमि चाहिँ यस्तो भूमि छ जो चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमिको आधारमा त्यो लिम्बुवान राज्य बनिनुपर्छ। किन भन्दाखेरि यहाँ एउटा भाषा, लिपि, संस्कृति थियो, त्यो चिजहरू आज हराइरहेछन्, त्यसलाई उजागरण गराउनको लागि ती चिजहरू हुनुपर्छ।
तर तराईको समथर भूमिसहितको सोही भूभागलाई किराँत राज्य घोषणा गर्नुपर्छ भन्नेहरूको आवाज पनि चर्कै छ। किराँत राई यायोखाका केन्द्रीय सदस्य जेवी राई।
किराँतभित्र धेरै समुदायहरू, जातिगत समुदायहरू पर्छन्। राई, लिम्बू, सुनुवार, कोचे, मेचे, धिमाल, याखा यी जातिहरू पर्छन्। र ठ्याक्कै चाहिँ नि लिम्बुवान वा खम्बुवान भन्नुभन्दा नि किराँत राज्य भएपछि एउटा सामूहिक भावनाको पनि विकास भयो र सबैले यो हाम्रो हो भन्ने कुरा पनि त्यहाँ दर्शिने हो। अर्को कुरा चाहिँ नि यो जातीय राज्य फल्नाको पो राज्य रहेछ, हाम्रो त होइन रहेछ भन्ने कुरा अन्य जातिहरूलाई त्यो मनोवैज्ञानिक रूपमा त्यसले कुनै असर पनि नपार्ने भयो।
उता धिमाल नेताहरूले भने लिम्बुवान र किराँत राज्य भनी दावी गरिएको चुरेमुनिको तराईको भूभागलाई धिमाल स्वायत्त प्रदेश हुनुपर्ने माग राख्दै आएका छन्। धिमालहरूको जनसङ्ख्या करिब 20,000 मात्रै छ। तर आफ्नो मागमा अडिग छन् धिमाल जाति विकास केन्द्रका अध्यक्ष रामबहादुर धिमाल।
यो ठाउँमा धिमाल जाति पहिलो पाइला टेकेको। हाम्रो धिमाल जातिले पनि धिमाल जातिको बसोबास भएको ऐतिहासिक भूमिको आधारमा धिमाल जातीय स्वायत्तता प्रदेशको चाहिँ कुरा उठाइरहेको छ।
त्यसो त लिम्बुवान र किराँत राज्य समर्थकहरूले आफ्नो दावी गर्दै आएको अरुण पूर्वको तराईलाई मधेसीहरूले एक मधेस एक प्रदेश र थारूहरूले थरुहट राज्य भन्दै आएका छन्। एकीकृत माओवादीले सोही ठाउँलाई कोचिला प्रदेश भनेको छ भने एमाले विराट प्रदेश भनेर छुट्याएको छ। यो नामको खिचलोमा इटहरीका मुरारी विक्रम पन्त चाहिँ अन्यलमा छन्।
अब कतापट्टि जाने हामी? कोचिलामा जाने कि मधेसमा जाने कि अब थरुहटमा जाने कि अब लिम्बुवानमा जाने कि खुम्बानमा जाने? बडा गाह्रो छ यो समस्या। कोचिलालाई भन्यो भने खुम्बानले हाम्रो भन्छ, अब खुम्बानपट्टि जाउँ भने लिम्बुवानले हाम्रो भन्छ, पछि यो के अरे मधेसवाला उनीहरूले पार्टीहरूले उनीहरूले भन्छ, थरुहटले भन्छ, अनि हामी त त्यो उसमा दुविधामा छौँ त, कता लाग्ने के लाग्ने, हामी त उही टल्ल परेर हेरिरहेको छौँ।
देव गुरुङजी, भनेपछि तपाईँहरूले जुन जुन ठाउँमा फरक फरक प्रस्तावहरू परेको छ ती जनता त नयता नौताको अलमलमा पो पार्नुभएछ है तपाईँहरूको यो धेरै खालका प्रस्तावहरूले।
अलमलको विषय पनि हुन सक्छ, तर अलमलको विषय होइन भन्ने लाग्छ। किन त भन्दाखेरि चाहिँ कुनै पनि राज्य निर्माण गर्दाखेरि आर्थिक सामाजिक जीवनमा आधारित भएर हेर्नुपर्दछ र यसो भन्नुको तात्पर्य उत्पादन सम्बन्धमा आधारित भएर हेर्नुपर्दछ। कुन प्रकारको संरचना बनाउँदाखेरि तपाईँको चाहिँ त्यो अर्थतन्त्रलाई मजबुत गर्न सकिन्छ, बलियो बनाउन सकिन्छ भन्ने कोणबाट हेर्ने हो, जसले गर्दाखेरि त्यहाँको मान्छेको जीवनस्तर उठाउन सकिन्छ, जसले गर्दाखेरि त्यहाँको भाषा संस्कृति लगायतका चाहिँ आफ्ना परम्परागत मूल्य मान्यताहरूको पनि संरक्षण गर्दै अगाडि बढ्न सकोस्। त्यसको प्रारम्भिक आधार भनेर भनेको चाहिँ जातीय आधार हो, जातको आधार होइन।
होइन, त्यो तपाईँहरूले गर्नु त होला होइन।
जातको आधारमा जाने हो भने त्यो विखण्डनवाद हो।
त्यसरी तपाईँहरूले त्यसरी विभाजन गर्दाखेरि नि कुनैलाई कुन क्षेत्र चाहिएला, कसैलाई के क्षेत्र चाहिएला, हरेक व्यक्तिभित्र आफ्नो आवश्यकता र चाहना होला। प्रत्येकलाई खुसी पार्न तपाईँहरू सक्नुहुन्छ?
मतलब यो व्यक्तिको चाहनाको प्रश्न भन्दा पनि वस्तुगत आवश्यकताले के निर्धारण गर्छ भन्ने कुरा हो। त्यो कसैको मनोगत परिकल्पनाको आधारमा निर्धारण हुने विषय होइन। त्यसैले यो मनोगत परिकल्पनाको आधारमा र जातको आधारमा त झन् बिल्कुलै हुँदै होइन। खालि के मात्रै हो त भन्दाखेरि सापेक्षिक रूपले सरदर रूपले मिलाइदिउँ भन्ने कुरा मात्रै हो।
यहीँनिर टुङ्गिनु पर्यो यो खण्ड देव गुरुङज्यू।
तपाईँले जनताको आवश्यकता र चाहना, उनीहरू खास गरी उनीहरूको आवश्यकतालाई पनि ध्यान दिएर प्रान्तहरू क्षेत्रहरू विभाजन गर्न खोजिएको कुरा गर्नुभएको छ। बाँकी तीनजना सहभागीको पनि प्रतिक्रिया लिनै बाँकी छ। तर तपाईँले भन्नुभएको जस्तो जनताको आवश्यकतालाई ध्यान दिँदाखेरि जनतासँगै परामर्श भयो कि भएन त्यस्तो प्रान्त क्षेत्र घोषणा गर्ने वा रेखा कोर्ने काममा, यो कुराको छलफल चाहिँ बाँकी खण्डमा पनि हामी निरन्तरता दिनेछौँ।
साझा सवाल।
धन्यवाद। हामी छलफल गर्दैछौँ सङ्घीय संरचना कसरी कोर्ने। हामीसँग छलफलमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता नरहरि आचार्य सभासद, माओवादी सभासद देव गुरुङ, सद्भावना पार्टीका सभासद अनिल कुमार झा र नेकपा एमालेका सभासद रामचन्द्र झा। उहाँहरू कुनै न कुनै रूपले संविधान सभामा सङ्घीय स्वरूप कसरी कोर्ने भन्ने काममा संलग्न हुन्छ। नरहरि आचार्य, यो सङ्घीय संरचनामा जाने कुरामा तपाईँहरूले जनता अथवा सर्वसाधारण नागरिकसँग सोध्नुभयो उनीहरू के चाहन्छन्, कुन चाहिँ ठाउँ कतापट्टि परोस् वा नपरोस् भन्ने चाहन्छन् भनेर?
यसमा दुईटा प्रक्रिया भएको छ अहिलेसम्म। एउटा त संविधान सभाले राज्य पुनर्संरचना समिति अन्तर्गत जनतासँग राय लिन जाँदा सोधिएको छ, र त्यो प्रारम्भिक सोधाइ हो। त्यो फेरि अर्को पटक सोध्ने काम बाँकी नै छ संविधान सभाले। जुन प्रारम्भिक मसौदा आएपछि फेरि सोधिन्छ र फेरि त्यसको परिमार्जन हुन्छ। र अर्को कुरा पार्टीहरूले पनि आफ्नो ढङ्गले आफ्नो तहमा आफ्ना किसिमका आन्तरिक गृह कार्यहरूमा जनताको सहभागिता बनाउने, आफ्नो क्षमता अनुसार जनताको सहभागिता यसमा जुटाउने प्रयत्न गरेका छन्।
त्यसो भए दलहरूले प्रस्ताव गरेको, तपाईँको दलले प्रस्ताव गर्नै बाँकी रहेको त्यो रेखाङ्कन वा प्रस्तावमा जनताको भावना समेटिएको छ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
प्रयत्न भएको छ त्यसमा, तर अब त्यसलाई अझ बढी व्यापक बनाउन यसको प्रारम्भिक मसौदा भएपछि फेरि जनता कहाँ जान्छ र अनि दोस्रो परीक्षणपछि त्यो अधिकतम रूपले जनताको भावनाको नजिक पुर्याउनुपर्छ। त्यो आफै पुग्ने होइन, त्यसलाई पुर्याउनुपर्छ।
तर अघि भर्खर हामीले एउटा संक्षिप्त रिपोर्टमा हेऱ्यौँ, तपाईँहरूले समेटेको भावनालाई हेर्ने हो भने त जनता त झन् दुविधामा पऱ्यो, झन् अलमलमा पऱ्यो नि त, कसरी भावना समेटियो त?
होइन, त्यस्तो होइन। अलमलमा त अब अहिले नयाँ काम गर्न थाले हुनाले अलमलमा पर्नु स्वाभाविक छ, तर त्यसलाई एउटा निष्कर्ष दिनुपर्छ। अलमलमा किन परिया छ भनेदेखि विभाजन गर्ने आधारहरू अलिकति मनोगत बनिरहेको छ। आधार एउटै मात्रै आधार प्रयोग गरेर प्रदेश बनाउँछु भन्दाखेरि कठिनाइ भएको छ, चाहे त्यो जातीय आधार, चाहे त्यो भाषिक आधार, चाहे त्यो भौगोलिक मात्रै आधार।
म एकैछिन अनिल कुमार झा तपाईँलाई पनि यही सोध्न मन लाग्यो। तपाईँहरूले अघि प्रस्ताव गर्नुभएको थियो तपाईँको दलको धारणा अनुसार तीनटा प्रान्तहरू हुने भौगोलिक क्षेत्रको आधारमा तराई, पहाड र हिमाल, जनतासँग सोधेरै त्यो प्रस्ताव गर्नुभएको हो
खास गरेर अब यो भौगोलिक कुरा गर्दा त भूगोल जनताले बनाएको होइन, त्यो प्रकृतिले बनाइदिएको भूगोल हो।
होइन? भन्न खोजेको त्यो प्रस्ताव चाहिँ जनताकै सहमतिको आधारमा गर्नुभएको हो।
तर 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 पहाड र हिमालमा बन्ने प्रदेशहरूको बारेमा हामी धेरै उनीहरूको एडभोकेसी नगरेकोले त्यसमा हामी रिजिड छैनौँ, हाम्रो त्यसमा कुनै अडान छैन। तर मधेसको जनताले त ज्यान फाल्छौँ तर मधेस लिन्छौँ भनेर सैकडौँ मान्छेले त्यसमा बलिदान दिएका छन्। त्यसैले हो।
रामचन्द्र झा तराईकै हुनुहुन्छ, तपाईँ मान्नुहुन्छ उहाँको प्रस्तावलाई?
हिमाल, पहाड र तराई तीनवटा प्रदेश भयो भने त्यो सुविधालाई कसरी हामी खोज्ने? त्यो सुविधा कसरी मेचीदेखि महाकालीसम्म, चाहे हिमाल प्रदेश होस्, चाहे तराई प्रदेश होस्, चाहे पहाड होस्, त मानिदिनुहोस् त्यसका भौगोलिक बनौटहरू, त्यसका अन्य पूर्वाधारहरू, सडकहरू, त्यसका सुविधा, अन्य मतलब सुविधाहरू, त्यो कसरी चाहिँ हामी खोज्ने?
भनेपछि हिमाल पहाड तराईको त्यो प्रान्त ठिक छैन भन्न खोज्नु भएको तपाईँले।
सङ्घीयता भनेको खालि निर्जीव भूगोल मात्र होइन। सङ्घीयता भनेको भूगोल, भाषा, संस्कृति, इतिहास सम्पूर्ण कुराको एउटा समुच्चय रूप हो। सङ्घीयतालाई एकल काँटे रूपमा बुझ्नेहरू मलाई लाग्छ त्यो पूर्णता होइन।
त्यसो भए नि तपाईँको तर्कबाट बुझ्नु पर्यो, त्यसरी तीनटा हिमाल पहाड र तराई गरियो भने अप्ठ्यारो होला।
बिल्कुल।
तपाईँको दलले प्रस्ताव गरेको 15वटा प्रस्ताव प्रान्तहरूको प्रस्तावका लागि जनतासँग सहमति अथवा छलफल गर्नुभएको हो, राय लिनुभएको है?
यसमा कुरा के हो भने जनतासँग छलफलका दुई पाटाहरू छन्। एउटा त दलहरू स्वयं पनि एउटा जनताको प्रतिनिधि पार्टीको रूपमा जुन दल छ त्यो आफ्नो समर्थक छ र ती समर्थक बीच छलफल हुन्छ, ती समर्थकका रायहरू, भावनाहरू चाहिँ बुझिन्छ, विभिन्न अन्तर्क्रियाहरूमा, विभिन्न छलफलमा बुझिन्छ। दोस्रो कुरो, अब यो विषय भनेको संविधान सभामा राज्य पुनर्संरचना समितिले यो प्रारम्भिक मसौदा तयार गरिसकेपछि जनताको बीचमा छलफलमा जानुपर्छ।
जनतासँग परामर्श गर्नुपर्छ कि पर्दैन होला?
त्यो संविधान सभाले निर्धारित नै गरेको छ। प्रारम्भिक मसौदा तयार भइसकेपछि छलफलमा जाने र त्यसपछि हामी छलफल गर्छौँ र मूलभूत जनताको भावना अर्थात् पहिचानको जुन अहिले खोजी भइरहेको छ संघीयताको सन्दर्भमा, त्यसलाई केन्द्र भागमा राखेर हामीले चाहिँ वर्गीकरण गरेका छौँ। म को छु, म कहाँ छु, मेरो हैसियत के छ, मेरो यो राज्यमा कुन भूमिका छ, कुन स्पेस छ, त्यस हिसाबले हामीले त्यसलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ।
भनेपछि तपाईँहरू जनतासँग खास परामर्श गरेर भन्दा पनि दलका केही नेताहरू बसेर यो भयो भने चाहिँ जनताको भावना प्रतिनिधित्व हुन्छ होला भन्ने अनुमान गरेर रेखा कोरिदिनु भयो, होइन?
त्यो विभिन्न चरणमा विभिन्न ढङ्गले चाहिँ अन्तर्क्रियाहरू भएका छन्। अब जनता भनेको जनता सबैको राय लिनु भनेको त जनमत सङ्ग्रह मात्रै हुन्छ होला। त्यो भावनाको प्रतिनिधित्व हामी गर्छौँ।
म एकैछिन उहाँहरू केही सहभागीहरूकै विचार लिन्छु। विभिन्न जिल्ला क्षेत्रबाट हुनुहुन्छ, तपाईँहरूसँग राय सुझाव सल्लाह भएको थियो कि थिएन अथवा के पाउनु भएको थियो?
नमस्कार, म निर्मला काफ्ले, सङ्खुवासभा हाल काभ्रे। अब तपाईँहरूले यति नै प्रदेश भनेर छुट्याइसक्नुभयो, जनताहरूलाई कसरी छुट्याइयो भन्ने थाहा छैन। अब के तपाईँहरूले जनमत पछि लिन्छु भन्ने कुराहरू नि गर्नुभयो, पछि लिएपछि तपाईँहरूले छुट्याएको प्रदेशहरूमा पनि फेरि घटबड हुन सक्छ। यो त भागबन्डा जस्तो कुरो लाग्यो। कसरी बनाउनु यो प्रदेश चाहिँ छुट्टै?
बायाँपट्टि सेतो सल ओढ्ने उहाँले हात उठाउनु भएको छ, म तपाईँको प्रतिक्रिया लिन्छु।
नमस्ते, म सविता कोइराला, इटहरी सुनसरी, हाल किर्तिपुर। संविधान सभाको चुनाव भएको यत्रो यत्रो वर्ष भइसक्यो। अब संविधान सभा लेखन गर्ने समय कति पनि छैन, 6 महिना पनि छैन। त उहाँहरू कहिले आउँछ जनताबाट सोध्नको लागि? जनतालाई कुनै पनि दलका नेताहरूले ढाँटेको जस्तो नि ढाँट्नु भएको छ उहाँहरूले।
भनेपछि के ढाँटेको जस्तो लाग्यो तपाईँलाई त्यसो भए?
उहाँहरू आउनुभएकै छैन। एक ठाउँ टोलमा एक ठाउँ बसेर यसो चार पाँच मान्छेलाई बोलाएर तपाईँहरूले के चाहिएको छ भने सोधेको भरमा जनताहरूको प्रतिनिधित्व हुन्छ? तपाईँहरूलाई संघीयता कस्तो चाहिएको छ भनेर उहाँहरूले सोध्नु भएको छैन। हाम्रो भावना उहाँहरू कसरी बुझ्नुहुन्छ? पाँचजना मान्छेले यत्रो करोडौँ जनताको भावना बुझ्छन्? उहाँहरू सोध्न आउनुभएको छ जनताबाट के चाहिएको छ भनेर। उहाँहरूको निर्णय सब जनताको निर्णय हो। उहाँहरू सर्वोच्च नेता हो देशको, उहाँको ठुलो कोही पनि छैन। उहाँहरूले आर्जको नेपाल हो यो। पाँचजना मान्छे सहमति, पाँचजना मान्छे माथि कुर्सीमा बसेर गरेको संहिताले संहिता नेपाल बन्छ?
हस्, मैले यता पनि देखिरहेको छु हात उठेको हो, म तपाईँको लिन्छु।
नमस्कार, म गोरख थापा जुम्ला। यो राजनीतिक दलका नेताहरूले यो सङ्घीय त्यो राज्य बनाउने बेलामा सस्तो लोकप्रियताको लागि सामान्य एउटा कुनै कार्यक्रममा ताली खानाको लागि बनाए जस्तो लाग्छ मेरो विचारमा। अब न अभ्यास छ, न कुनै छलफल छ। उहाँले भने जस्तै, कोइरालाजीले भने जस्तै कुनै ठाउँमा उहाँले न बहस गर्नुभएको छ न छलफल गर्नुभएको छ। सङ्घीयता बनाउने क्रममा जातिलाई दिने, अर्को भाषाको ठाउँमा गएपछि भाषीलाई पनि सङ्घीयता दिन्छु भन्ने, कुनै पहाडी क्षेत्रमा गएपछि पहाडी पनि सङ्घीयता भन्ने, कोही चौरमा बसेर सङ्घीयता भयो भनिदिने, यो कतिसम्म नाटकीय हो कि? तपाईँहरू अलिकति बुझ्नुहोस् नेताजीहरू, आफ्नो कम्तीमा अलिकति सबैजना बसेर मिलेर एउटा राज्य बनाउने खेल हो यो हो। असामान्य कुरो तपाईँको एउटा कार्यक्रममा आएर ताली खाने हिसाबमा तपाईँहरू सङ्घीयता नबनाउनुहोस् प्लिज।
म एकजना महिला सहभागी लिन्छु बिचमा तपाईँको।
नमस्कार, मेरो नाम रेखा सुनार, म ललितपुरबाट। जुन गाउँ लेभलमा यो संहिताको कुरा आउँदाखेरि एउटा फर्म भर्न दिएको थियो, त्यही पनि सबैले समेटेको थिएन। ठिक बेठिक मात्र लाउने त्यो भर्न एउटा ठुलो लेभल, एउटा डिग्री लेभल पास गरेहरूले पनि भर्न सक्ने स्थिति थिएन, त्यही एउटा मात्र भएको थियो। बसको कार्यक्रम त छुट्टै छ, यति मात्र भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँको प्रश्नको लागि। बाँकी सहभागीको पनि थुप्रै हात उठेको छ, म तपाईँहरूको पनि सकेसम्म लिने कोसिस गर्नेछु। देव गुरुङज्यू, सबैको अहिले सहभागी जसले प्रश्न प्रतिक्रिया दिनुभयो उहाँहरूको चिन्ता चाहिँ के थियो भने सङ्घीयता लहर हो। तपाईँहरूको प्रस्ताव म यसो हेरौँ, तपाईँहरूले 63 साल भदौमा अन्तरिम संविधान तपाईँहरूको दलको तर्फबाट प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्तावमा 9वटा प्रदेश प्रस्ताव गरिएको थियो। 64 साल फागुनमा चुनावी घोषणापत्र सार्वजनिक गर्नुभयो, त्यसमा तपाईँहरूको दलले 11वटा प्रदेश 2वटा उपप्रदेश प्रस्ताव गर्नुभयो। अलि पछिल्लो पटक आएर 13वटा प्रदेश छ, त्यसमा पनि थप केही उपप्रदेशहरू छ। त तपाईँहरू त हेर्दाखेरि नि यो जनताले मागिहाले वा अघि एकजना सहभागीले भने जस्तो चौरमा बस्दा लहर लाग्यो भने ल चौर तेरो राज्य हुने, अथवा पहाडमा बस्दा अर्कोले अलिकति चर्को आवाजले करायो भने तेरो राज्य हुने भने थप्दै लाने हो कि क्या हो?
अब मतलब यो थप्दै लाने या घटाउँदै लाने के गर्ने भन्ने विषय चाहिँ होइन।
तर तथ्यहरूले त त्यही देखाउँछ, तपाईँहरूको जम्मा 2 वर्षको तपाईँहरूको दलको गतिविधिलाई हेर्दा त्यही देखिन्छ।
र मूल रूपमा के हो त भन्दाखेरि के होइन, यसमा यस्तो हो, छलफल सहमति आदि छलफल गर्दै जाने क्रममा चाहिँ त्यो कमोबेसी हुनै सक्दैन भनेर निरपेक्ष रूपले त्यसो भन्न मिल्दैन। किन त भन्दाखेरि चाहिँ हामीले एउटा एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् है, यसमा के हो भन्दाखेरि चाहिँ सीमाङ्कनको कुरा, नामाङ्कनको कुरा आदि भन्ने विषयहरू चाहिँ तपाईँको हार्ड एन्ड फास्ट जस्तो गणितीय रेखा जस्तो हुँदैन।
त्यसमा पछि सङ्घहरू थपिने सम्भावना हुन्छ कि हुँदैन? एकजना सहभागीको प्रश्न पनि थियो।
यो चाहिँ यो सामाजिक विज्ञान हो। सामाजिक विज्ञानमा थोरै कमो पनि हुनसक्छ, केही बेसी पनि हुनसक्छ, तर चाहिँ हेर्ने कुरा के हो त भन्दाखेरि त्यहाँ कुनै पनि प्रकारको उत्पीडनहरू नहोस् भन्ने कुरा मेजर प्रश्न हो। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसले त्यस प्रकारको संरचनाले त्यो एकाइ संस्थागत रूपले निरन्तर रूपले सञ्चालन गर्न सकोस् र आर्थिक जीवन चाहिँ त्यसले चाहिँ निरन्तर रूपले सञ्चालन गर्न सकोस्, उत्पादन सम्बन्धको विकास गर्न सकोस् भन्ने कुराको आधारमा चाहिँ संरचना निर्माण गर्ने कुरा हो। र त्यसको लागि डेमोक्रेटिक वे अपनाउँदाखेरि छलफल र अन्तर्क्रिया हुँदाखेरि घट्न पनि सक्छ, बढ्न पनि सक्छ। यो हार्ड एन्ड फास्ट भन्ने कुरा हुँदैन।
रामचन्द्र झा, तपाईँबाट संक्षिप्त जवाफ अपेक्षा गर्छु एउटा प्रश्नको, कि जनता चिन्तित हुनुपर्छ कि म कुन प्रान्तमा अब पर्दैछु अथवा फरक फरक दलहरूको प्रस्ताव अनुसार मेरो घर चाहिँ यो प्रान्तमा पर्यो भनेर?
आफू कुन प्रान्ततिर हुन सक्छ मानिदिनुहोस्, अब कुनै बहुसंख्यक प्रान्त अर्थात् मानिदिनुहोस् केवल लिम्बुवान प्रदेश लिनुहोस्, लिम्बुवानभित्र किराँतको पनि सङ्ख्या छ र किराँतहरूको सङ्ख्यालाई कसरी चाहिँ तिनीहरूको अधिकारलाई प्रयोग गर्ने स्थान दिने, त्यसको बारेमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको व्यवस्था परिकल्पना गरिएको छ। त्यो क्षेत्रभित्र पनि उहाँहरूले आफ्नो अस्तित्वलाई स्थापित गर्न सक्नुहुन्छ। यस्तै अन्त पनि एक क्षेत्र राष्ट्र भनेको एउटा प्रजातीय तत्त्वको आवश्यकता हुन्छ, तर आधुनिक राष्ट्र निर्माणको क्रममा एक तत्त्व, एक प्रजाति मात्र रहन सक्दैन, विभिन्न प्रजातिहरूको चाहिँ मिश्रित बसोबास हुन्छ र सहअस्तित्वको सिद्धान्त।
त्यसो गर्दा त्यो क्षेत्रभित्र हुने सबै जात अथवा समुदाय खुसी हुन सक्छ, तपाईँहरू पार्न सक्नुहुन्छ कि अझै बेखुसी हुने सम्भावना हुन्छ?
खुसी कुरा के हो भने कसैको अस्तित्वलाई इन्कार गर्ने कुरा, निषेध गर्ने कुरा गरिएको छैन। हामीले सबैको अस्तित्वलाई स्वीकार गरेर नै प्रदेशको विभाजन र प्रदेशभित्र पनि आफ्नो अधिकारको कुन रूपमा, स्वायत्त क्षेत्रको रूपमा, विशेष क्षेत्रको रूपमा, संरक्षित क्षेत्रको रूपमा कसरी स्थापित गर्ने त्यसबारेमा चाहिँ हामी व्यवस्था गर्ने प्रयास गरेका छौँ।
छलफलमा हुनुहुन्छ।
हजुर।
नरहरि आचार्यज्यू, तपाईँले त भूगोलभित्रको पहिचानलाई अलि बढी प्राथमिकता दिनुभएको थियो सुरुमा, छलफलको सुरुमा। तपाईँको त्यो आधारलाई हेर्दाखेरि प्रान्त प्रदेशहरू विभाजित भयो भने के जनता खुसी होला?
यो कठिनै काम हो। केही पहिचानमुखी आधारहरू छन् र केही सामर्थ्यमुखी आधारहरू छन्, ती दुईटालाई मिलाएर यी सबै कुराको मिश्रित आधार प्रयोग हुन्छ। त्यसैले मैले अघि तपाईँलाई भने पहिचानलाई ध्यान दिइन्छ, तर भौगोलिकतामा रेखा कोरिन्छ। बिना भूगोल त रेखा कोरिँदैन नि, कहाँ कोर्ने रेखा? आकाशमा कोर्ने। त्यसैले भूगोलमा नै रेखा कोरिन्छ, तर त्यहाँ चाहिँ पहिचानहरू हुन्छन् र पहिचानहरूलाई नभत्काउने प्रयत्न गरिन्छ, सकेसम्म नभत्काउने प्रयत्न गरिन्छ। तर ती पहिचान र भूगोलभित्र चाहिँ आर्थिक रूपले अडिन सक्ने सामर्थ्यको खोजी गरिन्छ। त्यसैले यी आधारहरू एउटा एक्लै कुनै आधारमा बन्दैन, यी सबै एकाअर्कासँग गाँसिएका हुन्छन्, मिलेका हुन्छन्।
त्यो भनेको उत्तर दक्षिण हो, सम्म अग्लो पहाड अझ अग्लो हिमाल।
उत्तर दक्षिण होइन, अब त्यो चाहिँ अब तपाईँको केही आग्रह हो। त्यो उत्तर दक्षिण त भइहाल्छ, कुनै पनि प्रदेशको उत्तर र दक्षिण भइहाल्छ, र त्यसैले त्यसबाट अलिकति पन्छिन जरुरी छ।
म एकैछिन नरहरि आचार्यज्यू, तपाईँले भन्नुभएको यो बहस आग्रहपूर्ण अथवा दुराग्रहपूर्ण छ कि छैन, म एकैछिन यहाँ हेर्न चाहन्छु। मसँग तत्काल चाहिँ माओवादीले प्रस्ताव गरेको नक्सा छ, सङ्घीय स्वरूपको नक्सा, जहाँ 13वटा प्रान्त र केही उपप्रान्तसहित गर्दा 17वटा टुक्रामा देश विभाजित हुने भन्ने जस्तो नक्सा देखिन्छ भने एमाले प्रस्ताव गरेको अर्को नक्सा छ जसमा 15वटा प्रान्तहरू विभाजित गरिएको छ। सहभागीहरूको हातमा पनि मैले के देखाएको छु त्यस्तो नक्सा। तपाईँहरूलाई हेर्दा के तपाईँहरू चिन्तित हुनुहुन्छ अथवा यो ठिक छ यी नक्साहरू हेर्दा म चाहिँ अप्ठ्यारोमा पर्ने भएँ कि वा मेरो पहिचान र अस्तित्व अप्ठ्यारोमा पर्ने भयो जस्तो लाग्यो कि लागेन कि? म तपाईँहरूबाट प्रतिक्रिया लिन्छु है, म तपाईँको लिन्छु है, म अगाडिको लिन्छु, पछाडि आउँछु कृपया।
कृपासुर शेर्पा, भोजपुर। नामाङ्कनकै बारेमा म सोध्न चाहन्छु पहिलो प्रश्न, खास गरेर कम्युनिस्ट नेताहरूलाई।
भनेको दुईजना हुनुहुन्छ यहाँ, उहाँहरू दुवैजनालाई, रामचन्द्र झा र देव गुरुङ।
मानिसकै अन्तर्राष्ट्रिय जाति बनाउने, न्याय र समानताको लागि वर्गीय मुक्ति आन्दोलन गर्ने, श्रमजीवी सर्वहारा वर्गको अधिनायकता कायम गर्ने, राष्ट्रिय आयको न्यायिक वितरण गर्ने पार्टीले जात भाषाको आधारमा जुन सङ्घीय राज्यको चाहिँ खाका कुरो उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो कुन मार्क्सवादी वैज्ञानिक दर्शनभित्र पर्छ र कुन लेनिनवादी सङ्गठन सिद्धान्तले त्यसलाई स्वीकारेको छ, त्यो कुरा आउनु पर्यो पहिलो कुरा। र अघि यहाँ कुरा उठ्थ्यो, चौरमा बसेर गणराज्यको घोषणा गर्दै चाहिँ हिँड्ने, संविधानमा सम्बोधन गर्नेतर्फ तपाईँहरू कुनै चासै नराख्ने, हामीले कसरी विश्वास गर्ने नेपालमा संघीयता आउँछ होइन? अनि यदि सस्तो लोकप्रियताको लागि मात्रै यो नारा ल्याइएको हो भने यो बस नचलाउँ, जे छ त्यसैमा स्वीकार गरेर अब क्रान्ति शिक्षामा गर्नु पर्यो। तपाईँहरूले
सबैको लागि अनिवार्य र निःशुल्क शिक्षा ल्याउनु पर्यो। जसको घर परिवारमा स्कुल र कलेज जाने उमेर समूहको नानीहरू छन्, स्कुलमा निःशुल्क शिक्षा हुँदा पनि पठाएन भने त्यसलाई राज्यले दिने सुविधा कटौती गर्नु पर्यो, सबैले शिक्षा दिनु पर्यो। व्यक्ति जातिको मात्रै होइन, नेसनकै डेभलपमेन्टको मेन टुल्स एजुकेसन भएको हुनाले सबै प्रतिभाशाली, सृजनशील, जागरुक र सङ्गठित भएपछि त जात भाषाको आधारमा राज्य नै चाहिएन हामीलाई। सबै हामी नेपाली, सबैले गरी खाने ठाउँ पाउँछ। त्योतर्फ तपाईँहरू किन लाग्नुहुन्न र सस्तो नारा मात्रै दिएर किन हिँड्नुहुन्छ? यसको प्रश्न यो दुई कम्युनिस्ट नेतालाई।
हस् कृपा सुरजी, तपाईँको प्रश्नको लागि धेरै धन्यवाद। पछाडिबाटै लिन्छु म। हो,
मेरो नाम शिव पटेल हो, म पर्सा जिल्लाबाट यहाँ आएको छु अहिले।
यो जुन नक्साहरू छ नि विभाजित गर्ने प्रस्तावहरू, यो हेर्दा चाहिँ तपाईँलाई के प्रश्न छ वा प्रतिक्रिया केही छ त्यो राख्नुहोस् भनेको मैले।
यो नक्सा हेर्दाखेरि मलाई के लाग्छ भने जुन तरिकाले अहिले 601 को संसद बनेको छ, सायद यस्तै सोचले बनाउने हो भने यो देशमा 15वटा प्रान्त बनाएर 50 को दरले 750वटा चाहिने एमएलए बनाउने, जुन मोटरसाइकलमा पनि चढ्नलाई पुग्दैन होला यो देशमा। र त्यो प्रान्तका मुख्यमन्त्रीलाई टाटा सुमोको भाडा पनि आवश्यक पर्दैन होला जस्तो मलाई लाग्छ। 601 सांसद छ अहिले, हामी गाडीको लागि झगडा भइराखेको छ। भोलि 15वटा प्रान्त यो देशमा भइदियो भने मोटरसाइकलको लागि मन्त्रीहरूले झगडा गर्छन्। त्यसैले गर्दा हाम्रो नेपालको भविष्य निर्माण गर्नु छ भने म नेताजीहरूलाई आग्रह के गर्छु भने बेलैमा सोचौँ, सानै प्रान्त बनाऊ, मुलुकलाई समृद्ध बनाऊ। 3वटा प्रान्त यो देशको लागि धेरै ठुलो छ, त्यो बाहेकको आवश्यकता छैन जस्तो मलाई लाग्छ।
हस् शिवजी, धन्यवाद। यहाँ अगाडिपट्टि हुनुहुन्छ, म उहाँको लिन्छु, अरू सहभागीको म लिन्छु तपाईँहरूको पनि।
म विष्णु तिमिल्सिना जुम्लाबाट। मैले नक्सा हेरेँ, मलाई के लाग्छ भने म कर्णालीको एउटा नागरिक भएको हैसियतले कर्णालीलाई चाहिँ पुनः उसको आफ्नो पहिचान, आइडेन्टिटीलाई चाहिँ पुनः फेरि भेरीसँग गाभिएको अवस्था मैले पाएँ। अत्यन्त यो मलाई बुझेको छैन।
तपाईँलाई चित्त बुझ्यो कि बुझेन?
त्यसको पछाडि कारण के छ भने कर्णालीको आफ्नै विशिष्टता छ र अहिले हेर्नुहुन्छ भने भेरीमा पाइने तपाईँको 36 रुपियाँ प्रति केजी यो चिनी तपाईँ हुम्लामा 180 रुपियाँ तिर्दै हुनुहुन्छ, जहाँ चाहिँ अहिले पनि कर्णालीका महिलाहरू सुरक्षित यो मातृत्व सेवा नपाउँदाखेरि, स्वास्थ्य सेवा नपाउँदाको अवस्थामा उनीहरू सयौँको सङ्ख्यामा मरिरहेको अवस्था छ। त्यो राष्ट्रको मूल प्रवाहमा ल्याउनको लागि कर्णाली छुट्टै एउटा आफ्नो पहिचानको कर्णाली एउटा सङ्घीय राज्यको रूपमा स्थापित हुनुपर्छ र त्यो कर्णाली तबसम्म कर्णालीलाई चाहिँ एउटा संरक्षित रूपमा अथवा विशेष अधिकार सहितको कर्णाली तबसम्मको लागि एउटा निश्चित समय अवधि तोकेर कर्णालीलाई चाहिँ राष्ट्रको विकासको मूल प्रवाहमा नल्याउनुसम्मको लागि राज्यले संरक्षणको रूपमा चाहिँ अभिभावकत्व निभाउनुपर्छ र त्यो नै कर्णालीले सिङ्गो कर्णालीले चाहिँ राष्ट्रको अर्थतन्त्रलाई धान्न सक्छ र अपार जलस्रोतको धनी छ, जडीबुटीको सम्पन्नता छ, भाषा संस्कृतिको छ।
भनेपछि तपाईँले खोज्नु भएको चाहिँ हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि।
मेरो।
म यहाँ अगाडि लिन्छु। कर्णाली सिङ्गो एउटा कर्णाली एउटा प्रदेश हुनुपर्छ भन्ने धारणा मैले देखेँ। पूर्वतिरको केही सहभागीहरू हुनुहुन्छ जहाँ फरक फरक प्रान्त प्रदेश प्रस्ताव भइरहेको छ। म तपाईँको लिन्छु है।
मेरो नाम केशव पुरी, म भरोल 3 सुनसरी नडा, हाल टियु किर्तिपुर।
तपाईँ जुन क्षेत्रबाट आउनु भएको छ त्यो क्षेत्र हेर्दाखेरि फरक फरक क्षेत्रहरू प्रस्ताव भएको हामी देख्छौँ। दुईटा दलको मात्र हेर्दा लिम्बुवान अथवा किराँत अथवा विराट, कोचिला, विजयपुर, तपाईँलाई त्यो फरक फरक देख्दाखेरि चाहिँ के लागेको छ त्यो चाहिँ भनिदिनुहोस् न।
कोचिला। त्यो फरक फरक देख्दाखेरि मलाई के लागेको छ भने ठुलो माछाले सानो माछालाई खान्छ भन्ने लागेको छ। किन लागेको छ भने म सन्यासीको छोरो, भरोल 3 सुनसरीको मान्छे, म सन्यासीको नेपालभरिको जनसङ्ख्या भेला पार्ने हो भने पनि बहुमत कहिल्यै पुग्दैन। अब यो अवस्थामा के जहिले पनि म यो थिचोमिचोमा सहेर बसिरहने, यो लोकतन्त्रको नाममा गणतन्त्रको नाममा मेजोरिटीले माइनोरिटीलाई जहिले पनि पेल्छ भन्ने कुराहरू यहाँहरूले चाहिँ त्यो नीति ल्याउँदै हुनुहुन्छ। यदि त्यो होइन भने हिमाल पहाड तराई मिलाएर एउटै तिनवटा क्षेत्रलाई भूगोललाई समेट्ने तरिकाले नेपालको जल, जमिन, जङ्गल र जडीबुटीको प्रमुख आय स्रोत हुन्। यी सबै स्रोतलाई केन्द्रबिन्दुमा राखेर किन चाहिँ एउटा भौगोलिक संरचनाको आधारमा सङ्घीयता प्रदेश घोषणा गरिँदैन?
तपाईँलाई मानौ कि त्यहाँ चाहिँ ल तपाईँको क्षेत्र लिम्बुवान राज्य भयो रे भोलि भने तपाईँ आफू थिचोमिचोमा पर्छु भन्ने डर लागेको
मलाई पढ्छु, मलाई यो अवस्था छ, म धरानमा पढेर आएको मान्छे, धरानमा हिजो अस्ति पनि म जाँदाखेरि त्यहाँनिर साथीहरूले के भन्नुहुन्छ भने नाक हेरेर कुरा गर्नुहुन्छ, यो हाम्रो लिम्बुवानमा छुचना र थेप्चनाको कुरा म त्यही गरिरहेछु, यो व्यक्ति हाम्रो होइन भनेर उहाँ होला लिम्बुवानका बौद्धिक वर्गका व्यक्तिहरूले त्यो सोचेर राख्नुभएको छैन होला, तर तल्लो लेभलमा जुन लिम्बुवानको पनि तल्लो लेभलको साथीहरू हुनुहुन्छ जो त्यसबारेमा शिक्षित हुनुहुन्न, प्रशिक्षित हुनुहुन्न।
भनेको के? चुच्चो नाक र थेप्चो नाक भनेको?
उहाँहरूले के भन्नुहुन्छ भने यो राज्य भनेको हाम्रो हो, हेरिराख, केही समय पछाडि यो राज्य हाम्रो भएपछि तिमीहरूलाई यहाँबाट हामी लखेट्छौँ भन्नुहुन्छ। हामी कहाँ जाने भागेर? हाम्रो जाने ठाउँ देखाइदिनु पर्यो। के हामी त्यहाँबाट भाग्ने?
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। म बाँकी सहभागीको फेरि लिन्छु, माफ गर्नुहोला। म एकैछिन अनिल झा तपाईँबाट प्रतिक्रिया लिउँ। फरक फरक प्रस्ताव अनुसार प्रत्येकमा एक प्रकारको त्रास अथवा उत्साह पनि होला होइन, तर एउटा तरङ्ग चाहिँ छ। तपाईँहरूले पनि प्रस्ताव गर्नुभएको छ, तपाईँले अघि नै कुरा गर्नुभएको अनुसार तीनटा प्रस्ताव तीनटा क्षेत्र चाहिँ तपाईँहरूको प्रस्तावमा छ भनेर भन्नुभएको छ। तर तपाईँहरूको त्यो प्रस्तावले तराईमा रहने तराईकै मूल वा आदिवासी बाहेक जो पछि त्यहाँ बसाइँ सरे, खास गरी पहाडी क्षेत्रबाट, उनीहरू त त्रसित छन् भनिन्छ नि।
होइन, एउटा कुरा त्यसै कारणले मैले पटक पटक र हाम्रो पार्टीले पनि भन्ने गरेको छ र सबै मधेसवादी पार्टीहरू एउटै कुरा भनिरहेको छ। त्यो के हो भने भौगोलिक आधारमा प्रदेशहरू हामीले बनाउँदा यो फलानोको प्रदेश, यो फलानोको प्रदेश भनेर भन्ने अवस्था रहँदैन। यद्यपि पहाड वा हिमालमा रामचन्द्रजीले भने जस्तै एउटै प्रदेश सम्भव छैन भने त्यहाँ एकभन्दा बढ्ता बनाउन सकिन्छ र त्यसको बारेमा हाम्रो कुनै पूर्वाग्रह पनि रहँदैन। तर धेरै प्रदेश बनाएर सङ्घीयतालाई यो अभाव सिद्ध गराउने र केही दिनमै सङ्घीयता इफेक्टिभ हुन सक्दैन।
अनि मैले सोधेको ती त्रसित मान्छेहरूलाई चाहिँ तपाईँ आश्वस्त कसरी पार्नुहुन्छ?
त्रसित मान्छेलाई जब भौगोलिक रूपले सङ्घीयताका भित्रका प्रदेशहरू बन्छन् भने त्यसमा कुनै जाति विशेषलाई, कुनै उपजाति विशेषलाई, कुनै समुदाय विशेषलाई त्रसित हुने वा त्रसित पार्ने वा त्यसलाई थिचोमिचोमा पार्ने कुरै रहँदैन। स्वाभाविक रूपले जब कुनै जाति विशेष, कुनै उपजाति विशेष, कुनै त्यस प्रकारको सङ्घीयताको डिजाइन गर्यौँ भने त्यसमा स्वाभाविक रूपले जातिहरूले, समुदायहरूले एकअर्कोसँग त्रसित हुने अवस्था रहन्छ र त्यही रहने भएकोले हामी भौगोलिक रूपले र वृहद सकेसम्म एउटै, त्यसमा पनि समान रूपले हुन सक्ने, नभए समरूपता भएको, नभए त्यससँग अलिकति पनि मिल्ने सबै भूभागलाई एउटै प्रदेशमा राखेर यसरी हिमाल, पहाड र तराईलाई प्रदेश बनाउने भन्ने कुरा भनेको छ।
हस्, म यो खण्डको बहस यहीँनिर टुङ्ग्याउनुपर्छ। अर्को खण्डमा हामी छलफल गर्नेछौँ जातका आधारमा यदि सङ्घीय संरचनाका खाका तोकियो भने त्रास अझ बढ्न सक्छ कि भन्ने देखियो। यदि त्यस्तो त्रास साँच्चै बढ्छ भने समाधान के त? त्रास नबढ्ने र हरेक मान्छेलाई, हरेक नागरिकलाई आफ्नो पहिचान सुरक्षित छ है भनेर आश्वस्त बनाउने संक्षिप्त छलफल आगामी खण्डमा, बाँकी खण्डमा हामी गर्नेछौँ।
साझा सवाल।
साझा सवालमा आज हामी छलफल गरिराखेका छौँ सङ्घीयताको खाका कसरी कोर्ने। हामीसँग छलफलमा हुनुहुन्छ नरहरि आचार्य, देव गुरुङ, अनिल कुमार झा र रामचन्द्र झा। देव गुरुङ, तपाईँबाट सुरु गरौँ यो खण्डको छलफल चाहिँ। यो सङ्घीयताको सीमा कोर्ने काम नयाँ संविधान बन्नु पहिले नै गर्न तपाईँहरू चाहनुहुन्छ कि होइन, संविधान लेखियोस् त्यसपछि पनि गर्न सकिन्छ भन्नुहुन्छ?
मोटामोटी रूपले संविधान बन्नुभन्दा अगाडि अथवा संविधान बन्ने प्रक्रियामा टुङ्गिनु पर्दछ। त्यसपछि प्रदेश अन्तर्गत स्थानीय स्वायत्त सीमाहरू विभिन्न, किन बहुजातीय मुलुक भएको हुनाले विभिन्न जातिहरूको पनि आइडेन्टिटी सहितको चाहिँ सीमाङ्कनको लागि फेरि पनि इलाका वा चाहिँ स्थानीय स्तरमा पनि सीमाङ्कन गर्न जरुरी हुन्छ र त्यो सीमाङ्कनको पाटो सायद संविधान निर्माण गर्ने प्रक्रियामा टुङ्गिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो अहिले प्रारम्भिक खाकाको रूपमा चाहिँ तपाईँको प्रादेशिक संरचनाको सन्दर्भमा चाहिँ संविधान निर्माण गर्ने प्रक्रियामा टुङ्गिनुपर्छ भन्ने लाग्छ। अरू बाँकी पछाडि फेरि प्रदेशहरूले पनि आफ्नो विधान बनाउँछ, आफ्नो कानुन बनाउँछ र अथोरिटीहरू परिभाषित गर्छ। त्यो बेलामा चाहिँ अरू ठोस रूपमा, मूर्त रूपमा चाहिँ अरू बाँकी सीमाङ्कनहरू त्यसले गर्नेछ भन्ने लाग्छ।
तपाईँहरू कम्युनिस्ट सिद्धान्तलाई मान्ने, अन्तर्राष्ट्रिय जात मात्रै हुन्छ, मान्छेको अरू जात हुँदैन भन्ने, फेरि सानसानो जातका आधारमा टुक्र्याउने कसरी कुरो मिल्यो त?
यस्तो एक मिनट, यसमा तपाईँको सर्वहारा अन्तर्राष्ट्रवादमा पुग्नका लागि तपाईँ तल्लो कोठाबाट अथवा तल्लो तलाबाट माथिल्लो कोठामा जानका लागि तपाईँ जम्प त गर्न सक्नुहुन्न चाहिँ। त्यहाँ माथि जानका लागि त थुप्रै प्रकारका चाहिँ तपाईँको तलाहरू चाहिँ पार गर्दै गर्दै जानुपर्ने हुन्छ। थुप्रै प्रकारका चरण हुन्छ, आर्थिक सामाजिक विकासको चरण हुन्छ, सामाजिक एकाइहरूको चाहिँ विकासको चरण हुन्छ। ती सामाजिक विकासका एकाइहरूको चरण अनुसार पार हुँदै गयो भने तपाईँ माथिल्लो तलामा पुग्न सक्नुहुन्छ, होइन भने त सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अहिलेको संरचनामा बहुजातीय विशेषता भएको स्थितिमा, विविधता भएको स्थितिमा तपाईँको यसको बिचमा कसरी एकता कायम गर्ने, कसरी एकता कायम गर्ने र राष्ट्रिय स्वाधीनता कायम गर्ने, त्यो राष्ट्रिय स्वाधीनताको आधारमा मात्र बल्ल चाहिँ सर्वहारा अन्तर्राष्ट्रवादमा पुग्न सकिन्छ।
भनेपछि जातिहरूलाई विभाजन गर्दै अनि सबैलाई बराबर बनाइदिएर सर्वहारा बनाएर अनि लास्टमा अन्तिममा एउटै जाति अन्तर्राष्ट्रिय मानव जाति बनाइदिने।
त्यसो भएको हुनाले चाहिँ एकले अर्कोमाथि उत्पीडन हुने प्रक्रियाको अन्त गर्ने कुरा हो, उत्पीडनका स्वरूपहरू अन्त गर्ने कुरा हो।
रामचन्द्र झा, तपाईँले केही भन्न खोज्नु भएको छ? औँलो उठाइरहनु भएको छ अघि नैदेखि।
कृपा सूर्यजी प्रश्न गर्नुभएको थियो, अन्तर्राष्ट्रिय सर्वहारावाद, अन्तर्राष्ट्रिय जात हुने भनेर भनिएकोमा जात जातमा कसरी विभाजन र कुन मार्क्सवादको आधारमा, उहाँलाई म प्रश्न गर्न चाहन्छु। शोषण मूलभूत रूपमा वर्गीय रूपमा भएको छ, तर वर्गीय रूपमा हुँदाहुँदै सामाजिक रूपमा पनि, भाषिक रूपमा पनि, सांस्कृतिक रूपमा, लैङ्गिक रूपमा विभिन्न रूपमा शोषणहरू भएका छन्। ती शोषण जुन रूपमा भएका छन् ती शोषणलाई सम्बोधन गर्ने, समाप्त गर्ने, वर्गीय आन्दोलनको विकल्पमा जातीय आन्दोलन उठान गर्न खोजेका छैन।
त्यसो भए नि तपाईँहरूले जुन जुन आधारमा प्रान्तहरू विभाजन गरे पनि त्यो प्रान्तमा पर्ने मानिसहरू चाहिँ डराउनु पर्दैन, तपाईँहरूको पहिचान सुरक्षित छ भनेर कसरी आश्वस्त पार्ने?
बिल्कुल हामी चाहिँ सहअस्तित्वको सिद्धान्तको आधारमा सबैको अस्तित्व सबैले स्वीकार गर्ने, त्यो सहअस्तित्वको सिद्धान्तको आधारमा हामी प्रदेशहरूको विभाजनको आधार कोरेका छौँ। एक प्रान्तभित्र रहने व्यक्ति मानिदिनुहोस्, अब कोही अल्पसंख्यक छन् भने तिनीहरूमा त्रास हुनु जरुरी छैन कि त्यहाँ म असुरक्षित छु। प्रजातन्त्र भनेको बहुमतको शासनको सँगसँगै अल्पमतको अधिकारको सुरक्षाको नाम पनि प्रजातन्त्र हो। अल्पमतलाई मासेर, अल्पमतलाई मेस्कर गरेर प्रजातन्त्र फलिफाप हुन सक्दैन। त्यस हिसाबले हामी निश्चित रूपमा हरेक बहुमत क्षेत्रमा अल्पमतको पनि अधिकारको सुनिश्चितताको प्रावधान गर्नेछौँ र त्यस हिसाबले हामी चाहिँ त्यो विषयलाई लिएका छौँ। यसमा त्रास गर्नुपर्ने कुनै जरुरी छैन।
त्यसो किन त्रसित हुनुभएको त एकजना सहभागी अहिले हामी अप्ठ्यारो ठाउँ पऱ्यो भनेर?
अब खै मलाई थाहा भएन, कुराको चुरो नपाएर।
म लगभग अन्तिममा आइसकेको, संक्षिप्त अपेक्षा गर्छु जवाफ। अनिल झा, कसरी आश्वस्त गर्ने जो त्रसित भएका छन् आफ्नो क्षेत्रमा अथवा त्यो ठाउँमा चाहिँ मेरो पहिचान हुँदैन कि भनेर चिन्तित हुनेहरूलाई चाहिँ?
जातिको आधारमा पर्टिकुलर जातिको नामले कुनै पनि प्रदेशको नामाकरण गर्ने कुरा गर्नु हुँदैन। दोस्रो कुरा, सकेसम्म कम से कम प्रदेश बनाउँदा धेरै से धेरै जातिहरू त्यसमा समुदायहरू समाहित हुने कुरा प्रष्ट छ। त्यो कुरालाई लिएर हामी यदि भोलिको प्रान्तीय संरचनामा गयौँ भने त्यसले सम्मान, गरिमा, यो सामाजिक सुरक्षा र सबैको अधिकारको सुनिश्चितता गर्ने प्रायः निश्चित हुन्छ।
संक्षिप्त जवाफ, संविधान लेखिनु अगाडि खाका कोरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई अथवा संविधान लेखिसकेपछि पनि खाकाहरू कोरिन सक्छ?
होइन, संविधान लेखिसकिए पछाडिको मतलब यदि यहाँको अर्थ संविधान हामीले जारी गरिसके पछाडि हो भने त्यो त मान्ने कुरै हुँदैन, कसैले पनि मान्दैन। त्यही दिनदेखि यहाँ आन्दोलन सुरु हुन्छ एउटा ठुलो।
संविधान जारी गरिनुभन्दा अगाडि नै खाका कोरिनुपर्छ संघीयताको?
त्यसैले खाका कोरेर, किनभने त्यसमा एउटा नक्साको कुरा मात्रै हुँदैन, अधिकारको कुरा हुन्छ, नामको कुरा हुन्छ, राजधानीको कुरा हुन्छ, सिमानाको कुरा हुन्छ र तह कति हुने र ती तहले कसले कससँग के हिसाबले इन्टरेक्सन गर्ने, को कसको मातहतमा, को कसको माथि, को कसको अगल बगलमा हुने, ती तमाम कुराहरू स्पष्ट नगरिकन सिधै हचुवाको भरमा हामी कुनै पनि प्रकारको संविधान जारी गर्नु हुँदैन, अन्यथा त्यसले नकारात्मक दृष्टिकोण दिन्छ।
हस्, धन्यवाद। नरहरि आचार्यजी, तपाईँलाई पनि यही प्रश्न, संविधान लेखिनुभन्दा अगाडि नै संघीयताको खाका कोर्नुपर्छ कि पछाडि कोर्दै गरे पनि हुन्छ?
प्रादेशिक संरचना त संविधान सँगसँगै आउने कुरा हो, त्यसमा कुनै विवादै छैन। खालि कुरो यहाँ के हो भनेदेखि जातीय राज्य बनाउने हो कि लोकतान्त्रिक राज्य बनाउने हो। त्यसैले जातीय शासन सम्भव छैन आधुनिक नेपालमा। मैले गएको हिउँदमा 50वटा विवाहमा एटेन्ड गरेँ, त्यसमध्ये 25वटा विवाह चाहिँ अन्तर्जातीय थियो। अन्तर्जातीय भनेको बाहुनको गुरुङसँग, गुरुङको थकालीसँग, थकालीको नेवारसँग, यस्तो खालको जाति जसका अलग अलग भाषा छन्, अलग अलग संस्कृति छन् भनेर भनिन्छ, त्यस्ता जाति मिश्रित भइरहेका छन्। परिवार त यसरी मिसिरहेको छ, प्रदेश कहीँ एउटै जातिको हुनसक्छ? त्यसैले नेपाली काङ्ग्रेस जातीय राज्यको पक्षमा छैन। यस कुरामा प्रश्न हुन जरुरी छ।
त्यसो भए यो संघीयताको खाका कोर्नु अगाडि जनमत सङ्ग्रहमा जान आवश्यक छ कि छैन होला?
कुनै यस्तो मुद्दा आयो जुन मुद्दामा संविधान सभामा सहमति हुन सकेन भने कहाँ जाने? जाने त जनमत सङ्ग्रहमै हो नि, त्यो त अन्तरिम संविधानमा व्यवस्था नै छ। त्यसैले यस विषयमा कुनै दुविधामा रहन जरुरी छैन। अन्तिम बेलामा जाने जनमत सङ्ग्रहमा नै हो, तर त्योभन्दा अगाडि पनि हामी सहमतिमा पुग्यौँ भनेदेखि जनमत सङ्ग्रहमा नगए पनि हुन्छ। त्यो व्यवस्था फेरि अन्तरिम संविधानले गरिदिएछ, सकिन्छ सहसहमतिमा
तर जे होस्, जुन जुन प्रान्तहरू कोरिन्छ ती प्रान्तमा रहने नागरिकहरूले चाहिँ आफ्नो पहिचान सुरक्षित भएको पाउनेछन्।
एकदमै पहिचानको सुरक्षा हुन्छ, तर जातीय अग्राधिकारको कुरा हुँदैन। त्यो कुरा रहन जरुरी छ। कुनै पनि प्रदेश एउटै जाति मात्रै बसेको अवस्थामा बन्दै बन्दैन। हामीले कतिवटा प्रदेश बनाउने? अहिले जनजातिको मात्रै 59 सङ्ख्या दर्ता छ र अहिले दरखास्त 25वटा जनजातिले हामीलाई अलगै मान्यता दिनु पर्यो भनेर छ। त्यसरी जब चाहिँ 75वटा चाहिँ जनजाति अथवा 80वटा जनजाति नै पुग्छन् र अरू पनि विभिन्न जाति समूहहरू छन् भनेदेखि कतिवटा हामी प्रदेश बनाउँछौँ?
त्यसैले हरेक जातिलाई हामीले एउटा एउटा प्रदेश दिन सक्दैनौँ, मिलाउनु पर्ने कुरा हो त्यो त।
यो बहसलाई नरहरि आचार्यज्यू यहीँनिर टुङ्ग्याउनुपर्छ। लामो बहस पनि गऱ्यौँ हामीले। छलफल हेर्दै जाँदा प्रान्तमा विभाजन हुने त्यो कुरामा दलहरू सहमत छन्, तर कति प्रान्त र के का आधारमा भन्ने चाहिँ निर्क्योल भएको छैन।
त्यसमा सहमतिमा लिएर आउने प्रयत्न भइरहेको छ र मलाई लाग्छ त्यसमा पनि हामी सहमतिमा पुग्छौँ। तर बहस, छलफल र विवाद त हुन जरुरी छ नि। यो नयाँ कुरा भए हुनाले यसमा एकैचोटि सहमतिमा पुगिन्छ, एकैचोटि एउटाले भन्दा साथ हुन्छ, यो होइन।
हो, विवाद त जारी छ, तर सहमति फेरि आवश्यक पनि छ। एक दिन एक दिन सहमति त पुग्नुहुन्छ तपाईँहरू।
होइन, हामी धेरै कुरा सहमतिमा पुगिसकेका छौँ,
सहमति बिना समाधान सम्भव पनि छैन।
सम्भव छैन र त्यो सहमतिको प्रयत्न गर्नैकै लागि संविधान सभा बन्या हो। 601 जना ल्याउनु परेको त्यही विभिन्न ढङ्गको स्वरूप र संरचनाबाट एउटा सहमति निकाल्न सकियोस् भनेर ल्याउनु पर्या हो। त्यसैले कठिनाइ त छ, यो नयाँ काम गर्न खोजिया छ, सबैलाई चित्त बुझाउने काम पनि गर्न खोजिया छ, कसैको चित्त नदुख्ने काम पनि गर्नु परेको छ। त्यसैले कठिनाइ त किन नहुने, तर हामी चाहिँ के भने आग्रह पीडित भएर जानु भएन, खुला ढङ्गले वस्तुपरक ढङ्गले हामीले निर्णय गर्नुपर्छ।
यो बहस आजको बहस यहाँनिर टुङ्ग्यौँ। छलफलमा सहभागी भइदिनु भएकोमा देव गुरुङ जो माओवादी सभासद र रामचन्द्र झा एमालेका सभासद, उहाँहरूको दलले बनाएको संविधान सभामा दलको सुझाव संघीयताको खाकाको बारेमा सुझाव पेश गर्न बनाएको समितिको संयोजक र नेपाली काङ्ग्रेसका सभासद नरहरि आचार्य अनि सद्भावना पार्टीका सभासद अनिल कुमार झा जो संविधान सभाको राज्य पुनर्संरचना समितिको सदस्य। यहाँहरू चारजनालाई धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरू दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।